सम्पूर्ण आदरणीय मेरो तेह्र दिने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हजुरहरूको पाउमा शिर झुकाएर नमन गर्न चाहन्छु। अस्ति मात्रै आराध्य देव भगवान पशुपतिनाथको प्राङ्गणमा विजय कृष्ण गुरुले एक महिनाको सप्ताह महायज्ञ त्यहाँ लगाइरहेछ। अत्यन्तै भव्य र सभ्य। यसको मतलब यो कम भनेको होइन, यो आफ्नै ठाउँमा भव्य र सभ्य छ, ठुलो मञ्च। तर त्यो चाहिँ कमर्सियल भएर होला, सुरुदेखि नै अन्तसम्म अत्यन्तै त्यो स्वागतयोग्य थियो। त्यहाँ पनि केही भजन र केही बाणीहरू प्रवचन गर्ने शुभ अवसर प्राप्त भयो। पशुपतिनाथको प्राङ्गणमा आज आफ्नै जन्मस्थल हो यो इमाडोलको बोझे पोखरीमा आएर केही साक्षात्कार गर्ने शुभ अवसर प्राप्त गर्न दिएकोमा यस ऐतिहासिक हरिहर आश्रम तथा श्री कृष्ण झुला समितिलाई र यो कमिटीलाई, यसको सम्पूर्ण पदाधिकारीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र गुरुलाई पनि फेरि नमन गर्न चाहन्छु। एउटा कुरा, यो दान धर्म व्रतले आजको भोलि नै धर्म मिल्दैन है। यसको लागि एकाग्र चाहिन्छ, यसको लागि चिन्तन चाहिन्छ। त्यसले गर्दाखेरि म हरेक दिन जुठो र सुतक बाहेक म घरमा बिहान एक्सर्साइज, बुढी र मैले एक्सर्साइज गरेर सिद्ध्याइसकेपछि नुहाइधुवाइ गरेर पूजा कोठामा आधा घन्टा दिउँ, 45 मिनट म भगवान्हरूसँग खेल्छु, कराउँछु, आराधना गर्छु, सम्बोधन गर्छु नामहरूबाट। 33 कोटी देवी देवता, अल्लाहलाई पनि सम्झिन्छु म, जिजस क्राइस्टलाई पनि सम्झिन्छु, किनभने पृथ्वी भनेको हाम्रो हिन्दू धर्मको मात्रै होइन, अरू धर्मको पनि हो। त्यसैले अरू धर्मलाई पनि रेस्पेक्ट गर्नुपर्छ। उद्देश्य एउटै हो, सत्कर्म गर्यो भने पुण्य हुन्छ, नराम्रो काम गर्यो भने पाप हुन्छ। सबै धर्मको सिद्धान्त एउटै हो। त्यसले गर्दाखेरि ती पाठ पूजा, त्यो न्यास धर्म, त्यो माला जपले मलाई दिनभरि पोजिटिभ, मेरो दिमागमा पोजिटिभ भाइब्स आउँछ। मेरो दिमागमा पोजिटिभ भाइब्स आएपछि घरबाट निस्किनेखेरि असल र राम्रा मात्रै साथीहरू भेटिन्छ, नेगेटिभ मान्छेहरू आउनै सक्दैनन्। यसलाई खाइदिउँ, मारिदिउँ, यही हो मौका, यही हो भनेर केटा होस् केटी होस् यसलाई फसाइदिउँ, यसलाई सिद्धाइदिउँ भन्ने मान्छेहरू आउनै सक्दैनन्। त्यसले गर्दाखेरि त्यो कामहरू यो बिहानको नित्य कर्मले गर्छ र पोजिटिभ भाइब्सले शरीरमा शुद्धता ल्याउँछ। शरीरमा शुद्धता भयो भने विचारहरू शुद्ध हुन्छ, विचारहरू शुद्ध भयो भने कार्यहरू शुद्ध हुन्छ भन्दै यो अत्यन्तै पुण्य र जुन उद्देश्यले यो श्रीमद् भागवत महिनौ दिनसम्म यहाँ लाग्न लागेको छ, त्यसको उत्तरोत्तर प्रगति र त्यसको उन्नति र प्रगति होस् भन्ने चाहना राख्दै अत्यन्त आदरणीय मेरो गाउँवासी, मेरो टोलवासी, मेरो जिल्लावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा यति मात्रै चढाउँछु। घरमा बुढाबुढी हुनुहुन्छ भने झर्को नमानिदिनु होला, किनभने त्यो हामी आउँछौँ आउँछौँ बुढाबुढी भएर मिठो बोल्दै पुग्दो रहेछ। किनभने त्यो मिठो वचनमा माखन मिर्ची ल्याएर खानिदिएको भन्दा पनि बढी ठुलो महत्त्वपूर्ण हुँदो रहेछ। यो मेरो अनुभव। 2014 साल असार 15 गते जन्मिया, कति वर्ष भयो तपाईँ आफैले पत्ता लगाउनुहोस्। यत्रो वर्षको अनन्तारमा मैले पत्ता लगाएका चिजहरू, मिठो बाणी, मिठो वचन होइन। अब दिन प्रतिदिन हामी पनि त्यही सिँढीमा पुग्छौँ। त्यसले गर्दाखेरि घरमा भएका सासू ससुरा बुवा आमाहरूलाई अत्यन्तै माया र रेस्पेक्ट गरिदिनु होला। तपाईँहरूले काउली रोपेको ठाउँमा मुला कहिले नै फलेको छैन है। हामीले जे रोप्छौँ त्यही फल्ने हो। त्यसले गर्दाखेरि यी कुराहरूलाई मध्यनजर राखेर हाम्रो यो हिन्दू सनातन धर्म भनेको संसारको उत्कृष्ट धर्म हो। यसले कहिले भेदभाव गर्दैन, यो डेमोक्रेसी धर्म हो। त्यसकारणले यो धर्ममा मैले अनुसरण गर्ने शुभ अवसर प्राप्त भयो। मैले मेरो पूजनीय बुवा र आमा स्वर्गीय, अहिले स्वर्गीय वास हुनुहुन्छ, माथिबाट हेरिरहनु भएको होला। जब जब यो पृथ्वीमा म जन्मिन्छु त्यही मेरो आमाको कोखबाट जन्म होस्। अस्ति मात्रै मलाई एउटा नेपालकी सुन्दरी के अरे उषा खड्गीले एउटा आमाको इन्टरभ्यू लिनुभएको थियो। मैले त्यसमा पनि त्यही भने, मैले मेरो आमाको पुण्य तिथिको दिन माथि कौशीबाट गएर पुरानो घरतिर फर्केर आमालाई सम्बोधन गर्छु, ए आमा भनेर बोलाउँछु।
त्यो दिन संसारको सबैभन्दा खुसी मान्छे जस्तो आफूलाई महसुस हुन्छ। मेरो मामा घर बाँसबारी छाला जुत्ता कारखानाको ठ्याक्क अगाडि, त्यहाँ गएको बेला पनि गाडी चढाएको छु भने गाडीको झ्याल खोलेर आमा भनेर सम्बोधन गर्छु र मोटरसाइकल चलाएको छ भने मास्क खोलेर आमा भनेर सम्बोधन गर्छु। बुवाको तिथिमा पनि त्यस्तै गरेर बोलाउँछु। त्यसले गर्दाखेरि अहिले भगवान्को कृपाले तपाईँहरूको आशीर्वादले मसँग सबै चिज छ, तर बुवा र आमा हुनुहुन्न। त्यसले गर्दाखेरि बुवा र आमा हुने मान्छेहरू जिउँदो भगवान्हरू हुन्। अत्यन्तै रेस्पेक्ट, अत्यन्तै सम्मान र अत्यन्तै माया गरिदिनु होला भन्दै म यो एकछिनपछि फेरि यो अहिले प्रवचन गुरुहरूको तपाईँहरूले सुनिहाल्नुहुन्छ भन्दै मेरा केही बाणीहरू यहाँ स्थगित गर्दै भजन गाउँछु। म भजन सुन्ने हो,